भाइ यहाँ आऊ त भाइ एकछिन।
किन होला?
भाइ मलाई कस्तो उता बाहिर गएर आएको त घुमेर खुट्टा कस्तो दुखेको छ क्या, तेल लिएर आउन ल।
हो ल ल ल ल ल, यति भए पुग्छ होला है, थोरै छ।
खै पुग्छ, मजाले लगाइदियो त मेरो भाइ, मेरो सानो भाइ।
हो तपाईँ आफै लाउनु न, के मैले लगाइरहनु?
लगाउ न, मलाई नसक्ने भएर कि हात कस्तो दुखेको छ क्या मेरो।
हेत्तेरी यार, यस्तो कसरी लाउन, मलाई लाज लाग्छ यार। थेट
के हुँदैन, मायाले भनेको मैले,
हुँदैन ल, म त लाउँदैन, तपाईँ आफै लाउनु।
म्यामले भनेको कुरा नमान्ने हौ, छिटो लगाउ न।
लाज लागिरहेको कसरी लाउनु यार मैले?
लाज चाहिँ किन हो, लगाउन छिटो, के हुँदैन। मलाई यहाँ कस्तो दुखेको छ कि घुँडा कटकट दुखिरहेको छ।
यार कसरी लाउने त हौ मैले? खोइ
मलाई भाइले लगाएको तेल कस्तो मनपर्छ क्या, त्यो कस्तो हुँदो रहेछ चेक गरौँ न।
यत्तेरी मैले अब योभन्दा अगाडि कहिले लगाएको छैन, कसरी तपाईँलाई मनपर्छ?
आज लगाउन के हुन्छ त अनि, सबै कुराहरू सिक्नुपर्छ क्या बिस्तारै।
हो
अब मालिक भए भए मालिक हुनुहुन्छ भए त मालिकलाई भन्नुहुन्थ्यो, अब लगाउन।
बोलाउनु नि त नि फोन गरेर, ए आइज यहाँ भनेर।
विदेशमा भएको मान्छे कसरी बोलाउने हो?
यी एकैछिनमा टिकट काट्नै आउने नि। ल ल ल म लगाइदिन्छु। यार कसरी यार, हात पनि दुखेको छैन जस्तो छ यार, फोहोर फोहोर भयो हात पनि।
हात त धुएर बसेको छैन हौ
त्यतिको कतिपल्ट धुनु यार यो हात दुख्यो, नौरानमै धुको हात कति धुनु यार। ल कता लगाइदिनु पऱ्यो?
पुरै के यहाँ पुरै दुइटै खुट्टामा
हो खै ल ल तातो होला यार फेरि,
सही सही लगाइदिनु न। तातो होइन, हातमा लिएर गर न भाइ, हातमा
क्या मेरो हात डढ्छ नि त नि।
सबै चुयो
ल ल ल ए तेरि यत्तिकै भए भइहाल्यो। ल धेरै मार्नु हुँदैन फेरि झन् दुख्छ यो।
होइन, दुईवटा हातले यसो यसो माथि तलमाथि गर्नु न।
ल ए तेल सब चुइसक्यो।
म सिकाउँछु, हात यसो गर,
होइन यसरी ठिक छ यो, योभन्दा धेरै धेरै गऱ्यो भने नि दुख्छ नि त खुट्टा यो।
माथिसम्म सब यहाँसम्म लगाउनु भाइ, यहाँ पुरै लगाउनु।
त्यता उँभो दुखेको छैन, यो घुँडा दुखेको भन्ने र माथि माथि लाउँछु त म यार, कस्तो कुरा यार।
लाज लाग्यो तिमीलाई, गर न, के हुँदैन।
अब घुँडा दुख्यो भनेर माथि तिखरा तिखरामा लाउनु लाउँछ यार।
अनि सबै दुखेको हो नि त, अनि नसा सबै यहाँसम्म जोइन हुन्छ नि त। छिटो लाज मानेको हो के हो तिमी त?
हैट हुँदैन, लाज लाग्दैन त अर्का तिखरा चाहिँ।
अब यस्तो राम्रो म्याम छ, यसो हुन्छ नि।
तपाईँ राम्रो भएर के गर्नु त नि, तपाईँ मालिकले थाहा पायो भने फेरि काट्छ मलाई।
मालिक विदेशमा भएको मालिकलाई कहाँ थाहा हुन्छ त अनि, कस्तो होला? तिमी
गाउँभरि मान्छे कुराउटेहरू कति छन् यार यहाँ।
र मेरो कुरा पो हो त नि, रुमभित्र को छ? तिमी र म त छु त नि घरमा त नि।
होला नि त, कसै भित्ताको नि कान हुन्छ भने थाहा छैन।
तिमीले भने मात्रै हो, म त भन्दैन। छिटो गर न ल। ल है, ल त्यसले घोप्ट्यौ,
को नि त नि किन घोप्ट्याएको हो, अब छैन पनि।
हातमा नि लाउनु बाँकी छ। ल ल हातमा लगाइदिनु ल,
अब तेल त घोप्टिसक्यो, अब कहाँबाट लिएर आउनु, फेरि तताउनु पर्छ यार।
अलिअलि त्यही टिपेर लगाइदिनु अलिअलि हातमा, ल छिटो।
यहाँ सोसिसक्यो, कताबाट लाउँछ यार।
त्यो अलिअलि भएको चाहिँ भाँडामा छ नि, हातमा दल्नु न, कस्तो दुखेको छ कि हातमा कक्र कक्र भइरहेको।
मान्छेले थाहा पाउँछ हेर्नु, धेरै यो लाउने लाउने नगरौँ, मालिकले थाहा पायो भने मार्ला होइन।
म त तिमी मन परेको छ, मालिकलाई त छोडिदिने अब।
यस्तो कुरा चाहिँ नगर्नु होइन, मसँग चाहिँ मालिकले थाहा पायो भने मार्छ ल।
तिमीलाई मैले पहिलेदेखि भन्न लागेको थिएँ तिमी मनपर्छ भनेर, त्यही भएर भनेको। के हुन्छ त, म राम्रो छुइनँ र?
अब राम्रो भएर भयो त, मालिकले उहाँबाट विदेशमा उहाँ त्यत्रो दुःख गरिराखे, यहाँ चाहिँ नि यस्तो
मालिकको कुरा छोड न, मालिक टाढा हुनुहुन्छ त, मलाई अहिले चाहिएको छ नि त साथी। फेरि
लिएर आउनु न, तपाईँको बहिनी होला दिदी होला, लिएर आएर राख्नु नि त नि यहाँ।
दिदीबहिनी भए त दिदीबहिनीले मात्र भइदिए भए म तिमीलाई भन्थ्यो त।
दाजुभाइ होला, दाजुभाइ पनि बोलाउनु।
कस्तो कुरा नबुझेको यो भाइ, तिमी कति वर्ष भयो अरे?
म धेरै भएको छैन, त्यस्तै हो 18-19 वर्षको।
अनि टाइम त भइसक्यो त नि, यसो हुन्छ नि।
खोइ म त बालक जस्तै लाग्छ, त्यो पनि तपाईँकोमा काम गर्नु बसेको मान्छेले।
अनि तिमी नुहाएको छैन हो, कस्तो चिलाइरहेछ हो, नुहाएर अब फ्रेस हुनुपर्छ नि त अनि।
खै हिजो खै नसुन्नु त, आज के भएर जिउ चिलाइरहेको जता
यता कनाउने उता कनाउने, यसो यति राम्रो म्याम अगाडि बसेको छ,
यता पनि चिलाउँदैछ, कता कता चिलाउँछ चिलाउँछ।
आउन यता।
होइन यहीँ ठिक छ, नगर्नु। मालिकले थाहा पायो भने मार्छ क्या यस्तो कुरोहरू। कुन चाहिँले देखेर यो त यस्तो गरिरहेको थियो त्यो मसँग भनेर फोन गरेर कुरा लगाइदियो भने मार्छ ल।
कस्तो राम्रो लाग्छ क्या मलाई, आऊ न यता।
होइन
थाहा पाउन कि कस्तो हो डर, म छु त, म जिम्मा लिन्छु क्या,
तपाईँले जिममा लिएर आएको त अनि आएर फ्याट्ट हान्नुभएपछि जिममा लिएर हुँदै हुँदैन नि।
म छु त, अनि भइहाल्यो नि। कसैले हान्दैन भने कस्तो विश्वास गर्दैन हो।
तपाईँको मालिकले त केही नगर्ला, तपाईँको दाजुभाइ होला कोही होला।
मैले माया गरेपछि भइहाल्यो नि, मन परेपछि आऊ न तिमी यता आऊ।
माया भन्ने चिज त गरिराख्नु भएको त नि, पहिले नि गरिराख्नु भएको थियो।
तिम्रो कस्तो राम्रो लाग्छ क्या मलाई, तिम्रो हँसाइ राम्रो छ, आऊ न।
र तपाईँकोमा काम गर्ने मान्छे म त, त्यो पनि गरिब छोरो म यार।
त्यस्तो होइन काम, त्यस्तो गरिब भनेको छैन नि त। अनि मैले पैसासँग माया गर्छु भनेको छ त, पैसासँग माया गर्छु भनेको छु।
खै आजकलका हो,
मलाई मान्छे मन परेपछि भइहाल्यो नि। तेल लगाइसक्यो र
खै तेल त पोखिहाल्यो अघि, अनि अब त तेलै छैन यार, तताउनु पर्छ फेरि।
अब त्यो तेल लाउने कुरा छोड, तिमी अलिक ओह्राउ न।
कति ओह्राउनु, यति नै हो यार, योभन्दा आउनु।
मेरो भाइ, तिमी मेरो घरमा काम गर्न मन छ कि छैन?
काम गर्न बसेको मान्छेलाई काम गर्न अरे
अनि काम गर्न मन छ भने त मैले जे भने त्यही मान्नुपर्छ कि मालिक टाढो भयो मान्छे मालिकको कुरा गरेर हुन्छ? अनि म तिम्रो अगाडि म छु त, यो घरमा त म बसेको छु। तिमी मलाई विश्वास गर्दैन, म भए तिमीले के अरू के को डर भनेको हो कि? म भएपछि पुगिहाल्यो नि।
मालिकको डर छ नि उहाँबाट, मालिक उहाँ त्यत्रो दुःख गरिरह।
मालिक भनेको विदेशमा छ नि त। यता आऊ न, मालिकको डर किन हो? मालिक विदेशमा छ नि त।
कति आउनु योभन्दा यार, अघि नै आएको यार।
यहाँ घरमा त तिमी र म छु त यहाँ।
छन त तपाईँ र म मात्रै छ नि, अब यहाँ भित्ताको नि कान हुन्छ भन्छ यार।
अलि ओहोर आऊ,
फ्याट्ट मालिकलाई गएर कुरा सुनाइदियो भने कसैले।
अलि ओहोर आऊ न, कस्तो रहेछ
ठिक छ यति नै।
मेरो हातमा मालिस गर न। यहाँ समाइदेऊ न, कस्तो
कसरी गर्ने, तेलै छैन मालिस गर्ने होइन, छैन अनि तताउनु पर्छ।
अलिकति यसो डल्लै नै भारमा छ होला, अलिअलि बाँकी छ, चेक गर न त्यहाँ यसो हात यसो गर न, हातमा त हो छ त, अलिअलि यसो मात्रै लगाइदियो हुन्छ ल।
छैन छैन, यो अघि गरिसक्यो अनि छैन यहाँ तेलै, खै तेलै छैन त अनि।
मलाई समात कि यहाँनिर कस्तो दुखिरहेको छ, यति मात्रै समाइदियो ल, ड्राई मात्रै यस्तो।
ल ल खै म निचारी चाहिँ दिन्छु, उयो चाहिँ गरिदिन्छु ल।
म भएपछि ढुक्क हुने क्या।
खै ढुक्क त कसरी हुनु यार, मालिकले थाहा पायो भने ढुक्क त।
मालिकको नाम चाहिँ कति लिएको के, तिमी मालिकसँग बसेको छ, मसँग बसेको छ हो।
मा त बस्यो भने तपाईँसँग त बसेको छु नि, मालिक त उहाँ छ नि त दुःख गरिरहेको यार।
कति ह्यान्डसम छ है, आऊ न यता, मैले भनेको कुरा मान न।
मालिकले
तिमीलाई पैसा चाहिएको छैन हो?
काम गरेपछि पैसा त दिनु परिहाल्यो नि।
कस्तो माया लाग्छ क्या तिम्रो, आऊ न। तिमीलाई काम लाउनै माया लाग्छ क्या।
खै तपाईँ घरि के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, घरि यता मार्दै भन्नुहुन्छ, घरि ए हेनतेन, घरि माया के हो, ढोका लाएर आउनु।
ढोका लगाएर आऊ न, जाऊ ढोका लगाएर आऊ न, ढोका लगाएर आऊ न, हावा आएछ जस्तो बाहिर जाउँ।
ल अरू केही गर्नु छ?
आऊ न अहिले यता।
खाना पकाउनु छ, अब म खाना पकाउनु जान्छु।
खाना एकछिन पकाउन नि, कस्तो हो हतार। अहिले म पनि पकाउँछु क्या, सँगै सघाउँछ, आऊ सँगै पकाउँ।
तपाईँ पर्दैन, तपाईँ बस्नु न, म खाना पकाएर आउँछु।
म चाहिँ पकाउनु हुँदैन र?
ए अब सधैँ मैले पकाएर आएको अनि कति
आज म पकाउँछु नि त, म पनि पकाउँछु नि सँगै है, दुईजना मिलेर बस्ने है,
मिलेर बस्ने,
मिलेर सँगै पकाउने भन्ने।
खै कति मिल्ने यार।
आऊ न यता आऊ आऊ।
आइरह योभन्दा नआउँ होला,
कस्तो डराएको तिमी,
डर लाग्दैन त यार।
केटा मान्छे होइन र तिमी?
केटा मान्छे त केटा मान्छे नै हो म, अब भर्खर 19 वर्ष त लाग्दैछु म। अनि म बालकलाई
के हुँदैन, आऊ न, म छु नि, म विश्वास गर्दैन मसँग, म छु नि, म तिम्रो लागि जे पनि गर्छु कि, आऊ न।
खै के चाहिँ गर्नु होला र,
तिमीलाई म पैसा धेरै दिन्छु भयो, अर्को महिनाको स्यालेरी बढाइदिन्छु, आऊ न।
कति बढाइदिनुहुन्छ हौ?
डबलै बढाइदिन्छु, तिमीलाई जति भन्यो त्यति दिन्छु ल, आऊ आऊ न।
खै म त पत्याउँदिनँ यार।
तिम्रो समस्याहरू के के छ मलाई भन है, अनि त्यसो म तिमीलाई सबै स्यालेरी बढाउने, कपडा किनिदिने, जुत्ता किनिदिने, के किन्ने भन त अब? तिमीलाई के मनपर्छ? बाइक किनिदिने हो?
किन्ने त हुन्थ्यो, चाहिरहेको थियो यार।
हुन्छ ल, मैले तिमीलाई मन पराइसकेपछि तिमीलाई म जे भन्यो त्यही किनिदिन्छु।
ल ल ल त्यसो भए त बाइक किनिदिनु नि त एउटा।
अब यता, अब त यता आऊ ल, हुन्छ। कस्तो खालको बाइक मनपर्छ
हुन्छ, अब तपाईँलाई जस्तो मनपर्छ त्यस्तै किनिदिनु न भइहाल्यो नि।
हो र? ल, पल्सर बाइक किन्ने कि 220 के भन्छ अहिले नयाँ आएको छ नि बाइक।
अब तपाईँलाई जुन मनपर्छ त्यही किनिदिनु, म टक्क कुदाएर हिँडिहाल्छु दादा भएर।
तिमी कस्तो परै बसेको, अलिक ओह्र आऊ न मसँग, खोइ न यता आउनु ठाउँ छ त, आऊ।
यहीँ ठिक छ, यहीँ ठिक छ।
डराएको जस्तो तिमीलाई हो?
डर लागिहाल्छ नि यार, काम गर्नु बसेको कहाँबाट गरिब वहाँदेखि लिएर साहुले लिएर आम्बा मालिक साहबले काम गर तँलाई म पैसा दिन्छु भनेर लिएर आएको, अनि यस्तो गरेपछि डर लाग्दैन त?
म राम्रो छुइनँ हो कि के हो?
खै अब तपाईँ राम्री त हुनुहुन्छ नि त, तपाईँ अब तपाईँलाई कसले नराम्री भन्छ यार।
अनि त्यस भए आउन त अनि कस्तो होला के, अब उमेर त पुगिसक्यो त, आऊ न यता। कि सबै कुरा सिकाउनु पर्ने?
खै कति आउनु, खै सिकाउनु पर्छ होला, मलाई त थाहै छैन के गर्ने।
आउन।
अब मैले जाने भनेको त्यही खाना पकाउने लुगा धुने त्यस्तै त हो नि।
अब चाहिँ होइन, अब त त्यो यहाँ सुन, अब त त्यो मालिक टाढा छ होइन, मालिकसँग थाहा हुँदैन कि तिमी र म मेरो मात्रै कुरा हो नि त। अब तिमी मसँगै सुत्ने, मसँगै बस्ने, मसँगै अब तिमी र म यो घरमा बस्ने है।
के भन्छौ?
मालिकलाई म डिभोर्स दिन्छु, आयो भने मालिकसँग बस्दैन नि त म त। अनि आउन, मार्दैन म भन्छु, मेरो खुसी हो नि त।
मालिकले मार्छ, काट्छ काट्छ, भोलि फ्याट्टै आएर प्ल्याट्टै काट्यो भने के गर्ने यार, टेन्सन छ मलाई त।
अनि मलाई तिमी मन परेपछि अनि त्यसले मार्न पाउँछ, म भनिहाल्छु नि।
तपाईँले भनेको कुरा मान्छ फेरि मालिकले, हस् हजुर अँ तपाईँ जानुहोस् लानुहोस् भने
अब यो घर अब यो घर चाहिँ हाम्रो हामी दुईजनाको है। अब काम गर्ने होइन, अब तिमी मालिक भएर बस्ने है,
कसले काम गर्छ त नि अब फेरि?
हामी दुईजनै गर्ने मिलेर है। होस् भन्न न,
टेन्सन भयो यार, यता मालिकको टेन्सन छ, यता मालिक नि के भन्छ यार।
टेन्सन किन मानेको फेरि? टेन्सन केही लिनु पर्दैन क्या, मै छु त। मालिक आयो भने म कुरा गर्छु कि, म अब त्यसलाई डिभोर्स दिने, त्यसलाई छोडिदिने हो क्या। हेर, मालिकले यत्रो दिन भयो फोन गरेको छैन होइन, ऊ पैसा मात्रै कमाएर हुन्छ, मान्छेको खुसी मन पनि खुसी पार्नु पऱ्यो नि त।
खोइ मलाई त हिजो कल गरिरहनु भएको थियो त मालिकले, के गर्दैछ के गर्दैछ केटा भनेर।
मलाई त अनि फोन गऱ्यो भने बिजी छु, काममा बिजी छु मात्रै भनेर भन्छ। अनि फोनमा कति बोल्न मन लाग्छ मलाई, अनि फोनमा बोल्नै पाउँदैन कि मैले।
तपाईँ बोल्नुहुन्न होला। अनि कहाँ तपाईँ कहाँ त्यहाँ बाहिर बाहिर गएर रक्सी खाएर मातेर आएर घरमा सुत्छ नि, कहाँबाट बोल्छ त?
अनि गएको पनि 3-4 वर्ष, अनि घरमा अनि 3-4 वर्ष भयो घर छोरीको यस्तो बुढीलाई यस्तो टाइम दिने भन्ने छैन के। त्यही भएर तिमी मेरो, म तिमीलाई आफ्नो बनाउँ। अनि तिमीलाई थाहा छ, अनि मालिक घरबाट हिँडेको 3-4 वर्ष बढी भयो। अनि म चाहिँ यत्तिकै बस्नु, मेरो जवानी यत्तिकै खेर फाल्नु त। अनि आउनु यता आऊ,
खै तपाईँको जवानी कता फाल्ने के गर्ने यार, मलाई टेन्सन छ हौ। घरि यता आऊ भन्छ, घरि उता तानेको छ यार।
आउन यता, कस्तो होला कि म तिमी मेरो विश्वास गर्दैन तिमी, आऊ न
खै विश्वास त गरिरहेको छ यार, कति विश्वास गर्नु मैले यार,
अलि ओर आऊ कि तिमी डराउँदैन, म छु त। अनि डराउनु पर्दैन क्या,
कति आउनु यार, म यहाँ बसेको मान्छे यहाँसम्म आइसक्यो, अब त कति आउनु हौ म कुनालमा।
मेरो जवानी यत्तिकै फाल्नु, तिमी छौ त, तिमी पनि काम गर्न सकिहाल्छौ।
खै टाउको चिलायो यार मेरो त,
कस्तो टाउको नुहाएको छैनौ, अहिले नुहाइदिन्छु ल म।
नुहाएकै छैन यार, भन्दा नि हिजो भर्खरै नुहाएको यार।
अहिले घरमा अहिले धारामा गएर फ्रेस भएर दुईजना सावर लिने। आऊ आउन यता आउन, गर्नु पऱ्यो क्या हुन्छ म
आइरहेको छ त, ठिक छ त नि, यतिकै ठिक छ त नि। अब मालिक आउनुभयो भने चाहिँ गाह्रो छ यार मलाई, मैले के भन्ने अब मालिकलाई। यस्तो कुराहरू नगर्ने हेर्न, मलाई त लाज पो लाग्यो अब त।
आउन भयो, कस्तो होला, आउन आऊ।